चुनावमा चाहिँ फुल सपोर्ट दिएर मेयर साहबलाई जिताउनु पर्छ।
किन नि आमा त्यस्तो?
अब जिताएन भने फेरि ल्याङफ्याङ भइहाल्छ। यहाँ बनाएको चिजहरू यत्रो राम्रो बनाइराख्नु भएछ, सबै भत्किन्छ बिग्रिन्छ होइन।
अरे जोडी खोज्दै हुनुहुन्थ्यो, पाउनुभयो?
अहिले त यहाँ बत्तीलाई पनि नानी अब यो के भन्छ कि यो थ्री फेस कि खोइ कस्तो भन्छ अरे हौ, त्यो अलिक ल्याउनु बेला भयो।
अह, ए फ्रिजहरूको लागि चलेन?
हजुर किन हुनुहुन्छ?
फ्रिज चलेन?
हजुर।
के के पाइन्छ त तपाईँको? ओहो, कान पनि पाउने रहेछ है।
होइन कान्त एकदम
ल के छ?
ल ल, अब के?
अँ अँ
ए ल,
ए छोड न, अलिकति चाक देखाउन।
अँ
अझै खतरा।
खतरा।
ल ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ यो फेरि पनि वेलकम ट्रस्टमा। पछिल्लो समय के छ त, कस्तो बिक्री भइराखेको छ, उहाँहरूको जीविकोपार्जन भइराखेको छ कि छैन भन्ने विषयमा जानकारी दिनको लागि केही दिन अगाडि मात्रै त हामीले एकजना दिदीको लिएका थियौँ एउटा पसलको, तर हामी चाहिँ आज सबै पसलमा चाहिँ बुझ्ने प्रयास गर्दैछौँ है त।
ल
ल, ओहो, ल
अब आउने चुनावमा चाहिँ के तपाईँ मन्त्री हुने?
ल, मिठो मिठो चाउमिन बन्दैछ यहाँ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
चाउमिन
आमाको पसलको नाम पनि भनिदिनु न हौ।
मेरो मिना खाजा घर हो त बाबु।
ल ल, हाम्रो मिना आमाकोमा यस्तो मिठो ताजा खानेकुराहरू पाउँछ होइन। ए यहाँ त कान पनि छ है, जिब्रो, सुकुटी, सेकुवा, वाउ।
कान जिब्रो सुकुटी सेकुवा
ल,
चाउमिन
चाउमिन दामी तातो तातो बनेको छ यहाँनिर। अनि मोमो चाहिँ पाउँछ कि पाउँदैन?
मोमो पनि पाउँछ नि बाबु।
पाउँछ है।
हजुर हजुर, जुन सकिसक्यो होइन, थोर थोरै बनाउँछु।
मोमोको भाँडा देखेँ।
अनि चिकन चाउमिन, त्यो कान जिब्रो, त्यो सेकुवा होइन, अनि चाउमिनहरू मोमोहरू सबै बनाउँछु।
हजुर, तपाईँकोमा चाहिँ खास चाहिँ के चाहिँ धेरै चल्छ?
मेरोमा भनेको कान जिब्रो सेकुवा है, चाउमिन।
हजुर, चाउमिन चल्छ है।
हजुर, अनि चटपटे पनि चल्छ।
व्यापार त राम्रै छ नि दिदी? आमा
राम्रो छ बाबु, आफू अनुसार आफ्नो गाहकीहरू आउनुहुन्छ होइन, आफू अनुसार चल्छ, राम्रो छ।
आफू अनुसार। हजुर हजुर, यहाँ चाहिँ प्रायः तपाईँहरूको आफ्नो आफ्नै रहेछ होइन?
हजुर,
कति चाहिँ प्रायः प्रायः चाहिँ तपाईँलाई जस्तो तपाईँलाई नै खोजेर आउनुहुन्छ कति होइन?
गाहकीहरू जस्तो हजुर हजुर, जस्तो अब उहाँ बाबुहरू नि अहिले चिनेरै आउनुभएको होइन, अब चिनेरै धेरै आउनुहुन्छ, पहिलेदेखिको गाहकी हुनुहुन्छ।
अनि परतिर ए ए
अब त्यही त कस्टमरलाई अब राम्रो गरेर खानु दियो भने होइन, साफसफाइ गऱ्यो भने आउनुहुन्छ फर्केर।
फेरि आउनुहुन्छ होइन?
त्यही हो, राम्रो छ बाबु, राम्रो चल्दैछ।
राम्रै छ। त्यस्तो चल्दै नचल्ने हुन्छ नि, अब जीविको नै पार्जन नहुने खालको त त्यस्तो त छैन नि।
राम्रो छ। छैन छैन छैन, बरु माथि हुँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रै हुन्थ्यो, किनभने अब बाटोमा बसेर खाने ठाउँ हुन्थेन होइन। अनि त्यहाँदेखि बसेर खाने ठाउँ नभएपछि मान्छेहरू यसो चटपटे चिसो खाएर गइहाल्नुहुन्थ्यो कि। अब यहाँ चाहिँ बसेर खाने ठाउँ छ, आनन्द चल्छ, चल्दैन भन्नु हुँदैन, राम्रो चलिराखेको।
ठिक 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 ठिकै छ।
अब अर्को चुनावमा चाहिँ फुल सपोर्ट दिएर मेयर साहबलाई जिताउनु पर्छ।
किन नि आमा त्यस्तो?
अब जिताएन भने फेरि ल्याङफ्याङ भइहाल्छ। यहाँ बनाएको चिजहरू यत्रो राम्रो बनाइराख्नु भएछ, सबै भत्किन्छ बिग्रिन्छ होइन, कता कता जाला के होला।
अरे मेयर साहब पछाडि अरू आउनेले पनि फेरि गरिहाल्नुहुन्छ नि।
अब मेयर साहबकै सपोर्ट लिएर मेयर साहबकै मान्छेहरू आउनुभयो भने त ठिकै छ होइन, भन्नु सकिँदैन, गर्नुहुन्छ।
हजुर,
अब त्यस्तै अब उहाँकै सपोर्ट लिएर आउनु पर्यो, यस्तै राम्रो काम गरेर।
भनेपछि तपाईँको भनाइ के छ भने अहिले यो श्रम संस्कृति पार्कहरू बनेका छन् होइन,
हजुर
त्यहाँ चाहिँ अब कस्टमर राम्रो राम्रो भइराख्यो भने न भिजिटरहरू पनि आउने हो, पर्यटकहरू होइन।
आउने हो। हजुर हजुर,
त्यहाँ आउँदाखेरि यहाँ पनि हुने हो होइन?
हुने हो हामीलाई हो त। अनि अहिले अब
फेरि त्यहाँ पनि भएन भनेदेखि त फेरि यहाँ पनि हुँदैन।
हामी सुखाराम भइहाल्छौँ हामी, त्यो हो नि त।
भनेपछि जोडिएको छ होइन त, पार्कसँग तपाईँहरूको परस्पर सम्बन्ध जोडिएको छ।
हजुर एकदम बाबु एकदम। किन जोडिँदैन त बाबु, यहाँ त धरानकोले मात्र कति हेर्नु त होइन, उता सिक्किमतिरबाट, गान्तोकतिरबाट, उता के अरे बाहिरतिरैबाट धेरै आउनुहुन्छ क्या।
टाढा टाढाबाट नै आउनुहुन्छ है?
हजुर, टाढो टाढोबाट आउनुहुन्छ, अब गाडी नै लिएर आउनुहुन्छ। हिजो गान्तोकतिरबाट पनि आउनुभएको थियो, गान्तोकबाट आएको भन्नुभएको थियो, यहीँ खानुभयो होइन, अनि बस्नुहुन्छ।
हजुर हजुर,
बाहिरबाट पनि आउनुहुन्छ धेरै।
बाहिरदेखि नै आउनुहुन्छ।
हजुर अस्ति पनि आउनुभएको थियो। अस्ति हाम्रो ग्रुपले तपाईँकोमा खानुभएको रहेछ, उहाँ कुरा गर्नुभएको थियो, अनि आएको भन्नुभएको थियो है।
ए ए ए ओहो,
अनि आउनुहुन्छ, खानुहुन्छ, जानुहुन्छ, राम्रो। बाहिरकोहरू अब यो बनेछ र पो हेर्न आउनुहुन्छ त होइन।
यो छ र पो होइन,
अब छ र यो अब थपिएको थपिएकै छ, राम्रो भइराखेको छ होइन।
थपिएको थपिएकै छैन।
हजुर हजुर
अनि फुल सपोर्ट दिएर जिताउनुपर्छ क्या, अर्कोचोटि सबै लागु पर्नुपर्छ होइन,
हजुर हजुर, ठिक छ। उहाँलाई यसलाई बचाउन सकियो भने हामी पनि बाँच्ने हो, हो कि होइन भन्नु त?
बाँच्ने हो। हो त बाबु, भोलि यो हाम्रो मेयर साहब नआएपछि होला नहोला नि, के जिम्मेवारी छ र होइन?
व्यवस्था होला होइन, वास्ता नहोला होइन।
अर्कै व्यवस्था होला, अब बनेको नि भत्केला होइन, के होला, त्यस्तो अलिअलि कस्तो कस्तो लागिरहेको छ क्या, जिताउनै पर्छ भन्छु क्या मेरो मनमा।
सही हो, तपाईँहरू त एज अ तपाईँहरू त जनता हो नि त होइन।
हजुर हजुर। अनि फुल सपोर्ट म त यहाँ खाना आउनेहरूलाई पनि त्यसै भन्छु क्या, अब अर्कोचोटि पनि जिताइएन यो भयो भने त यो बनेको पनि ल्याङफ्याङ होला, त्यही डर छ होइन। अब हामी जस्तो त बोल्न सकिँदैन,
सकिँदैन।
त्यही अब भनेर भन्छु म पनि। त्यही
जस उहाँ बसिराख्नु भयो भने त उहाँले बचाउनुहुन्छ नि त होइन, झन् बढाउनुहुन्छ, संरक्षण गर्नुहुन्छ होइन।
बचाउनुहुन्छ, अब बढाउनुहुन्छ। हजुर, फेरि उहाँकै मान्छेहरू भयो भने पनि त उहाँले सम्झाइ बुझाइ गर्नुहुन्छ, उहाँ माथि जानुभयो भने होइन। अब यहाँकोलाई यसो गरायो भने
उहाँकै प्यानलको मान्छे अथवा उहाँकै मान्छे आउनुभयो भने त राम्रै हुन्छ, तर फरक मान्छे अरू मान्छे आयो भने चाहिँ समस्या होला कि भन्ने कुरा हो होइन।
हुन्छ, पछि गयो भने त फेरि त्यही त, त्यही डर
तर जो आए पनि तर यसलाई संरक्षण गरेर लानुपर्छ।
गर्नुपर्छ।
त्यो संरक्षण नगर पनि बाँच्छ, हामी पनि बाँच्छौँ। हो।
अब नभए पोहोरै यो खोलाले वारपार पारिदिन्थ्यो नि त, अलिकति खोल्न साइतै जुटिहाल्नुहुन्छ नि त अब बचाउनुलाई होइन।
अहिले त तपाईँहरूको यो वेलकम ट्रस्टलाई नबिगारोस् भन्ने नि वाल हालिएको छ होइन, हालियो नि होइन।
हजुर हजुर, सबै हालियो हालियो, सबै गर्नुभएछ नि, अलिकति खोदाल्न सायद जुटिहाल्नु
यसपालि त मेयर साहब पूर्व तयारीका साथ लाग्नुभयो है, पोहोरको साह्रो अलि।
लाग्नुभएछ त। बगरकोटतिर नि कुद्नुभएछ, उता गाउँतिर बाटो भत्किन्छ कुद्नुभएछ, जता जता भत्किएको छ त्यतै त्यतै गइराख्नु भएको छ होइन।
हजुर हजुर।
हामी पनि जाउँ भनेको, म नि एक्लै भएर भ्याएको छुइनँ, अब जानु पऱ्यो एक दुई दिन त।
तर जति काम गर्दा पनि जस छैन भनेर हामी सुन्छौँ होइन।
यस्तो नि बाबु, एउटै घरमा नि तपाईँ यो मेरो घरभित्र 3-4 जना बच्चा हुन्छ होइन, एउटा बेकारी भएर डुलेको हुन्छ, एउटा मरुन्जेल खटेको हुन्छ। त्यो बेकारीले जस पाउँछ क्या, यो खट्नेले जस पाउँदैन त, पाउँदैन कसै।
हजुर हजुर, पाउँदैन होइन,
त्यो त्यही हो, घरमा नि त्यही हो क्या।
त्यस्तै है।
हजुर
ल ठिक छ आमा, धेरै धेरै धन्यवाद। धेरै दिन पछाडि भेट भयो, आउन मन लागिराखेको थियो तपाईँको पसलमा होइन, के छ कस्तो छ कतिको बिक्री वितरण भइराखेको छ भन्ने विषयमा बुझ्न मन लागेको थियो होइन।
हुन्छ बाबु, धेरै दिन पछाडि। हजुर हजुर, ठिकै छ बाबु, होइन बिकेकै छ बाबु। अब म धेरै बनाउँदिनँ होइन, कम्ती कम्ती बनायो, अब बासी रह्यो भने पनि राम्रो हुँदैन होइन, थोरै थोरै बनायो बेच्यो, चलिराखेकै छ, चलेको छ।
गुड। मिना खाजा घरमा आउनु होला, मिठो मिठो खानेकुराहरू अघि पनि तपाईँहरूले देखिसक्नु भएको छ, आइटमका कुराहरू त अघि नै भनिसक्नु भएको छ आमाले होइन।
हजुर हजुर,
आउनु होला है। ल हुन्छ, धेरै धेरै धन्यवाद, छुट्यौँ है त।
हस् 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 हस्।
हस्। दिनमा कति जतिको बिक्री गर्नुहुन्छ?
दिनमा त्यही 2-3 हजार।
2-3 हजारको जति भनेपछि राम्रै हुने रहेछ।
हजुर।
ए जस साह्रै खस्किँदो पनि छैन
के हो खस्किँदो?
भन्न सकिन्छ?
के हो खस्किँदो?
हुँदै नहुने, आम्दानी नै नहुने अथवा बिक्री नै नहुने भन्ने त छैन नि।
त्यस्तो चाहिँ त्यति खासै हुनु छैन होइन मेरोमा चाहिँ
छौँ हामी चाहिँ विशेष गरेर चाहिँ
होइन, बिगारिदिएर त।
सबैजनाले माया गर्नु होला, आउनु होला दोकानमा होइन।
आइदिनु होला विष्णु बहिनीको पसलमा। ल साथीहरू, यति बेला हामी भने चाहिँ यो वेलकम ट्रस्टमा आइपुगेका छौँ दर्शक महानुभाव। विशेष गरी यो पछिल्लो समय चाहिँ नै पर्यटकहरूको निकै राम्रो घुइँचो हामी देख्दैछौँ यो वेलकम ट्रस्टमा। विशेष गरेर चाहिँ शारदा खाजा घरमा छौँ है हामी चाहिँ, विशेष गरेर चाहिँ शारदा खाजा घर। ए उठाइदिनु भयो त नि।
अन्त
अनि के के राख्ने त यहाँ चाहिँ?
अहिले अब केही नराख्ने, गर्मी भयो।
ए खोइ त नि टुबोको छैन त तपाईँको? त्यो टुबोको छैन त? अँ टुबोको छाता
अहिले नलगाएको दिए त
हो। ए अनि दिदी के छ त अनि कतिको बिक्री वितरण गरिराख्नु भएको छ दिदी?
हल्का फुल्का यसो हुँदैछ नानी, हल्का त अब भनिहाल्नु त भएन है।
हुँदैछ? आहा, आइटमहरू त गजब गजबको रहेछ नि त होइन।
अहिले त आइटमहरू छ त।
ल ओहो, ल गजब। हाम्रो पसलको नाम भनिदिनु न।
मेरो त अगाडि लेखिरहेको छ त, मन्जु खाजा घर,
मन्जु खाजा घर। ल साथीहरू, मन्जु तामाङ खाजा घरमा आउनु होला है।
मन्जु तामाङ अब लेख्नुपर्ने, तामाङ चाहिँ लेख्नु।
यहाँ हाम्रो दिदी यता फर्किदिनु न। तपाईँको 6 नम्बर होइन त?
हजुर
6 नम्बर हो।
6 नम्बरमा के के पाउँछ त खानेकुराहरू भनिदिनु न।
खानेकुरामा यहाँ मोमो, थुक्पा, चाउमिन, फिला पखेटा, माछा, चना, अन्डा, चटपटे,
ए ए ए
त्यस्तै आलु निम्की, त्यसो तोङ्बा।
ए यता चाहिँ भनेपछि के अरे अरे सुँगुरको चाहिँ पाउँदैन,
मेरोमा सुँगुर चाहिँ चलाउँदैन नानी, किनकि म हजुर म तामाङ भएको नाताले म आफू पनि नखाने र अनि नछुने, त्यसरी नदिने।
किनभने तपाईँहरू तामाङ हुनुभयो होइन? हो, नछुने पनि नदिने पनि। हजुर
अनि मेरोमा चाहिँ आउने कस्टमरहरूले चाहिँ खानुहुन्छ के अरे chicken thukpa, chicken chowmein, chicken momo, अनि फिला पखेटा चिकनमा ऊ माछा छ, अन्डा, चना, त्यस्तोहरू चाहिँ।
हजुर हजुर। ए भनेपछि अहिले राम्रै छ बिक्री, ठिकै छ भनौँ न, चल्दै नचलेको त छैन नि होइन?
ठिकै छ, ठिकै छ बाबु। छैन नि अब त्यस्तो कहाँ जिरो भयो भनेदेखि त सकिगयो नि त फेरि त होइन।
सकिएन होइन?
अनि फेरि मेरो सबलाई फेरि हामीले भाडा चाहिँ कसरी तिर्ने त होइन, चल्दै नचल्ने भने।
भाडा त कति तिर्नुहुन्छ दिदी?
अहिले त नानी ठिकै छ, अहिले अब बत्ती सत्ती यता त्यता गर्दाखेरि 3500 जस्तो पुग्छ।
3500 जति चाहिँ पुग्छ,
तर यहाँ चाहिँ अब यहाँ हामीलाई कोठा भाडा चाहिँ 1500 मात्रै छ, नै 1600 छ।
1500 मात्रै, 1600 छ है।
हजुर 1600 छ, 1600 छ।
ठिकै हो नि यतिको त होइन? 1600 भनेको अब
अनि मतलब अब उयो के अरे बत्तीले धेरै खान्छ। अब बत्ती चाहिँ अब खोलाको पानीले खोइ त ल्याइदिन्छु भन्नुभएको थियो, त्यतिकै अब त्यो खोलाको पानी त्यतिकै भइहाल्यो, अब ल्याउने कुरो आएन अहिले। अब यही हो, यो बत्तीले अलिक पैसा खान्छ, अब त्यही हो। अब पानी अहिले यहाँ हामीले अब चलाउँदै गरेको पानी त अब के भनिरहनु पर्छ र, अब भएकै कुरा अब थाहा भएकै कुरो, यहाँ आफ्नै पानी छ व्यक्तिगतै।
ए छ छ, पानी त्यही प्रयोग गरिहाल्नुहुन्छ होइन? ए
पानीको परेन। अनि अब यो बत्तीको त तिर्नै पर्यो।
तिर्नै पर्यो है।
यो बत्तीलाई पनि नानी अब यो के भन्छ कि यो थ्री फेस कि खोइ कस्तो भन्छ अरे हौ, त्यो अलिक ल्याउनु बेला भयो।
अह ए फ्रिजहरूको लागि चलेन, फ्रिज चलेन?
हजुर किन यस्तो नि नानी, अब यो तपाईँको 11वटा दोकान छ हेर्नुहोस् है।
ए
अब 11वटा दोकानमा 11 दुना 22वटा त सबैको नहोला, कसै कसैको नभए सबैको दुई दुईवटा फ्रिज त छँदैछ।
फ्रिज छ। ओहो।
अनि त्यसले अब तान्दैन, उयो फ्यान हेऱ्यो फ्यानै भेताङ ट्याङ मात्रै जान्छ, अनि फ्रिजले पनि तान्दैन, गाह्रो छ नि त्यो चाहिँ अहिले गर्मी महिनामा चाहिँ।
ए भनेपछि तपाईँहरूले नगरपालिकामा चाहिँ यो कुरा लिएर जाने बेला भयो मेयर साहबलाई होइन?
अब चाहिँ हो त्यो भन्दैछु, गएर भन्नै पर्ने हुन्छ नि। अब हेर्नु त अब छैन, हामीले गरेको छैन।
यो कुराकानी गर्नुभएको छैन यसको बारेमा? कहिलेकाहीँ यो लाइन गइदिन्छ
लाइन त अब जति पनि जान्छ नि, जुन बेला पनि जान्छ नि।
मतलब त्यो धेरै लोड भएपछि चाहिँ के हुन्छ खास चाहिँ?
लोड भएपछि ऊ फ्रिज तातेर आउने, फ्रिजमा ऊ चिसो नहुने, एकदम आइसहरू भएको नि बगेर जाने, अनि अब ऊ के अरे फ्यान नचल्ने, स्पिडमा फ्यान चलेन।
चिसो नहुने। ए नचल्ने है। ए अहिले त ठिकै छ,
अहिले पनि छैन।
अहिले पनि छैन।
यहाँ त अहिले सबैजनाले एउटा एउटा मात्रै चलाएको छ। आज माफी थुप्रो भइसक्यो नि यो समस्या, पहिल्यैदेखि भनेको हामीले चाहिँ कुरा गरेको होइन।
उसो भए त यो समस्या रहेछ तपाईँहरूले नगरमा गएर मेयर साहबलाई।
अब यसरी त्यो पहिल्यै यहाँनिर बनाउँदाखेरि कमसेकम उहाँहरूले पनि यसो यो बनाउने बिजुली अफिसको मान्छेहरूले पनि होइन, यहाँ यिनीहरूले कमसेकम दोकान भइसकेपछि फ्रिज त राख्छै राख्छ।
थ्री फेसको लाइन कहाँसम्म आएछ?
हजुर
थ्री फेसको लाइन कहाँसम्म आएछ?
यो थ्री फेस
कहाँसम्म आएछ? यो माथिसम्म छ कि छैन? छ छ छ होला हो, तर त्यहाँदेखि दिया छैन।
छ होला कि माथिसम्म होला है। अनि उहाँहरूले पनि यसो पहिल्यै सोच गरेर होइन, अब प्रत्येकले यिनीहरूले अब फ्रिज त राख्नै पर्छ।
हजुर।
अनि अब यिनीहरूले फ्रिज त राख्छ नै राख्छ, अब यिनीहरूलाई भोल्टेज पुग्दैन गर्मी महिनामा। अब फ्यान चलायो फ्रिज चल्दैन, फ्रिज चलायो फ्यान चल्दैन, हेर्नुहोस् है, नसक्ने।
ए भनेपछि लोड थाम्न सकेन भनेपछि मेयर साहबलाई तपाईँहरूले होइन, तपाईँहरूको टिमले नै गएर चाहिँ नि तपाईँहरूले यो समस्या राख्न सक्नुहुन्छ।
यो कुरो चाहिँ राख्नुपर्ने भएको छ। हाम्रो टिमले मात्रै यो दोकाने जतिले राख्नुपर्ने छ।
सायद मेयर साहबले यो समस्या समाधान गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ है त।
अन्त अनि
अरू के के छन् समस्या अहिले?
एउटा कुरा चाहिँ एउटा के त भने बाबु, अब यहाँ सुन्नुहोस्, अब यहाँ हेर्नु न, यहाँ के अरे महिनै पछि महिनै पछि 2 महिना पछि हेर्नु 5-5 हजारको छाता किनेर चलाउनु परेको छ। हेर्नुहोस्, एउटा छातालाई 5000 पर्न जान्छ। हेर्नुहोस् है, कम्तीमा पनि 3500, सानो खाले 3500, ऊ त्यो पल्लोवाला 3500, यो ठुलो 5000।
हजुर हजुर। यो 3500, यो 5000।
हेर्नुहोस् है, छाता त्यसरी ल्याउनुपर्छ।
अँ अँ
अनि हामीले चाहिँ अस्ति हामीले के भन्यो भने जते मामालाई, अनि बरु मामा आखिरीमा होइन हामी सबैजना के यहाँ के बढ्ला भन्नु परेको छैन होइन त।
छैन।
जम्मा जम्मी हामी जब यति 11वटा दोकान त हो कि होइन। अनि त्यति 11वटा दोकानमा बरु अब यसरी यो महिनै पछि उयो नै पछि अब हावा आउँदा पनि हेर्नुहोस् यो कडा भाँचेर लगिहाल्छ हो कि अरे, यसको काम छैन। पानी पर्दा पनि यसले पानी छेल्ने पनि होइन। त्यो घाममा एकछिन त्यो घाम चल्छ, त्यो पनि गर्मीमा त्यो पनि काम छैन। त्योभन्दा बरु आखिर नगर्दा गरिहाल्नु भयो यही बराबरीमा होइन। यही बराबरीमा आफ्नो यति सिधा सिधामा आखिर हामी कुर्सी टेबल राख्ने त हो नि, के दाहिने व्यापार राख्ने होइन होइन। मैले त त्यो मामालाई के भने भन्दाखेरि त्यो तलदेखि नै सरर सानो सानो के भन्छ अरे ट्रस हालिदिनुहोस् होइन। ट्रस हालेर बरु यतिमा सरसँगले यति नै टिन सट्ट उहाँसम्म लगाइदिनु भयो भनेदेखि त जिन्दगीभरलाई भयो नि त, उहाँहरूलाई पनि क्याङ क्याङ आउँदैन होइन। हामीलाई पनि के भन्छ अरे हावा बेरी आँधी बेरी।
तत्काल त फेरि बजेट छैन भनेर भनिराख्नु भएको छ नि त।
अनि
तपाईँहरूलाई यो पनि यो बनाइदिनलाई पनि तपाईँहरू त माथि हुनुहुन्थ्यो होइन, त्यहाँदेखि तपाईँहरूलाई त्यत्तिकै कुदा भए त हुँदैन थियो।
हजुर
तपाईँहरूलाई फेरि यो घर पनि बनाइदिनु पर्यो होइन, राख्नु त पर्यो नि त। त्यहाँदेखि कुदाएर मात्रै भयो त भएन नि त।
अँ
अहिले तत्काललाई यति उहाँहरूले नगरले अब पैसा नभएर यो गेट पनि हालिदिन सक्नु भएको थिएन होइन। अब अगाडिको कुरा गर्नुभयो नि, मैले बुझेको चाहिँ है, यो तपाईँहरूलाई अहिले तपाईँहरूले पनि नबनाउनु भनेर भन्नुभएको छ नि मेरो साहबले होइन, पछि अझ तपाईँहरूको लागि केही व्यवस्थित गरिदिनुहुन्छ त्यो सोच्नु भएको छ होला।
अँ अँ
अहिले तपाईँहरूले खर्च गरेर बनाउनु हो भने त फेरि पछि फेरि नगरको अर्कै आउला होइन, अझ राम्रो ठुलो चौरी बनाउनु पर्ने होला के होला होइन, हो कि होइन भन्नुहोस् त।
अँ अँ हो।
त्यस्ता प्लानहरू भएको हुनाले गर्दाखेरि अहिले तत्कालै तपाईँहरूले नबनाउनु खर्च हुन्छ भन्नु खोज्नु भएको होला। पछि चाहिँ हुन्छ, मेयर साहबले केही हेर्नु भएको छ, यहाँ देख्नु भएको छ।
अनि हामीले अनि त्यतिखेर अनि के भन्नुभयो भने जत मामाले ल हुन्छ नानी हामी पनि कुरा राख्दैछौँ बिजोग भयो भनेर। अनि अब यसमा हामी ट्रस्ट पनि मैले भने थोरै खर्च हुन्छ होइन त, थोरै खर्चमा बरु फटाफट पारेर बरु हालौँ। अनि त्यहाँबाट त्यो भयो एउटा कुरा। र अनि अर्को कुरा मामाले के भन्नुभयो भने यहाँ बेसी गर्मी भयो यतापट्टिबाट बेलुका लाउने झ्याल होइन, एउटा मान्छे मात्रै यसो छिर्ने होइन, एउटा यहाँ झ्याल राख्ने। अनि अब यतापट्टि यहाँ फोहोर मैलो नगर्ने, अनि यतैपट्टि नै झ्याल ढोका गरेर यहाँ पहिल्यै नाला त बनाएको हो नि त त्यो फोहोर मैलोको लागि भनेर। आखिर पानी मात्रै त हो नि बग्ने त, चारो त आफ्नो पनि स्टोर गरेर राखिहाल्छ सबैले होइन। अनि त्यसको लागि त्यसरी गरिदिन्छौँ। अनि अब अनि यो बाटोलाई यताबाट यसरी घुमाएर हामी अनि एक लेभलले ल्याएर नपाएर एक लेभलले योदेखि 22 फुट कि के भन्यो, 22 फुट कि के भन्नुभयो हो, त्यति बराबर मात्रै। उ त्यो मेरो मानिलिउँ चुलोसम्म हेर्नु है, त्यो चुलोसम्ममै इन्डिङ गरेर अनि त्यहाँबाट यसरी यो छाना पनि लाउने र अनि त्यहाँदेखि यहाँ ब्लक ओछ्याउने, अनि त्यहाँबाट आफ्नो आफ्नो त्यहाँ चाहिँ बन्द गरेर माथि मुखको दोकानको चाहिँ उसमा वाल हालेर यताबाट घुमाएर
ओ यो योजना छ यहाँ तपाईँहरूको लागि, पछि मेयर साहबले राम्रो योजना ल्याउनुहुन्छ।
यसरी अनि आफ्नो आफ्नै अगाडि अगाडि आउने भर्याङ लगाएर।
अहिले तत्कालै चाहिँ अरू ठाउँ बाटोहरू बनाउनु पर्नेछ होइन, खोलाले लगिराखेको छ बस्तीहरू होइन, त्यतातिर जोगाउनु पर्यो भने त्यो हिसाबले चाहिँ अगाडि अरूतिर चाहिँ अब होला, नगरपालिकालाई पनि थुप्रो टेन्सन होला होइन, बिस्तारै हुन्छ है दिदी।
हजुर हजुर हो पऱ्यो त्यो पनि होला होला हो। त्यही भएर अनि हामीले त्यही भएर अनि हामीले चाहिँ यसो भन्यौँ, अब अहिले यसो सोच्दाखेरि अब अहिले यता पनि टेन्सन भएको छ, उता पनि टेन्सन भएको छ होइन। अनि त्यसले गर्दाखेरि होला अब केही समयपछि गरिदिनुहुन्छ होला।
अहिले हो अहिले अब
अब ठिकै छ, अहिलेको बर्खामा नगरिदियो भने नि पछि हिउँदोमा लागेर गर्दा पनि हुन्छ होइन।
हजुर हजुर बिस्तारै आउँछ, तर तपाईँहरूले सम्झाइ चाहिँ राख्नुपर्छ नगरमा मेयर साहबहरूलाई होइन, सम्झाइ चाहिँ राख्नु पर्यो।
अब अहिलेको बर्खालाई दुःख सुख छ हो नि हो, नभए त अब बिर्सिन्छ पनि होइन, अब धेरै ठाउँमा सोच हुनु पऱ्यो।
बिर्सिन्छ।
अनि त्यही भएर अनि मैले चाहिँ भनेको छाता साता नराखौँ बरु होइन, हो त्यसो गर्ने। अनि कसैले पनि के अरे बिच बिचमा यसरी नबार्ने, हेर्नुहोस् है, खुल्ला छोडिदिने, खुल्ला छोडेपछि उज्यालै हुन्छ। सिर्फ यस्तो यो छाना मात्रै कसैले नबार्ने, खुल्ला खुल्ला छोड्ने भनेर हामीले जति मामासँग त्यसरी कुरा पनि उठाएको थियौँ। अनि हुन्छ अरू त ठिकै छ।
भनेपछि यो बाहेक अरू त ठिकै छ, अरू तपाईँहरूले गरी खाइराख्नु भएको छ, गरिराख्नु भएको छ होइन, राम्रै छ, चल्नेको चलिराखेको छ।
अनि हो चल्नेको चलिरहेछ, अब नचल्नेको चलेको छैन, यस्तै त हो नि, अब के गर्नु अब।
यो चाहिँ अलिकति
यहाँ अलिकति चाहिँ यहाँ चाहिँ
कस्टमरहरूलाई कसैको भन्छ नि तपाईँको, अब बोल्नेको पिठो पनि बिक्री हुन्छ, नबोल्नेको चामल बिक्री हुँदैन, त्यो पनि हो कि अलिकति?
नबोल्नेको चामल पनि बिक्दैन भन्ने हुन्छ नि, हो हो हो, अलिकति त्यो पनि हो।
तपाईँले त बोलाइराख्नुहुन्छ यता हेन तेन होइन?
यसो अलिअलि भए पनि चलबल हुन्छ, नहुने होइन, त्यो साह्रै सुटी भन्नु हुँदैन।
हजुर।
तर त्यो चाहिँ म के चाहिँ भन्छु भन्दाखेरि हो त्यति एउटा त्यति गर्नु पाएर अनि यतातिर यसो अलिकति झ्याल खोल्नु पाएदेखि चाहिँ अमै यतिखेर।
यतातिर खोल्न पाएदेखि चाहिँ ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, ल ल बाबु ल।
हस्, ल ल है त। ल हामी यो खाजा घरको नाम भनिदिनु न।
खाजा घर, खाजा घरको नामकरणै भएको छैन हौ दाजु।
अहिले चाहिँ कसरी चिन्ने त?
अहिले कसरी चिन्नु भन्नु अब?
त्यही त होइन, तपाईँको कस्टमर आउनु पऱ्यो भने त कसरी आउने, कुन कोठामा आउने, कसलाई खोज्दै आउने भन्छ नि त अब।
ए होइन, देखेपछि चिनेर आफै आउनुहुन्छ। हजुर
के के पाइन्छ त तपाईँको? ओहो, कान पनि पाउने रहेछ है, कान पाउनु।
हजुर।
ल कस्तो खाउँ खाउँ लाग्यो त। ओहो, कहाँ?
कान जिब्रो अब यो चाहिँ साँधेर पोल्नु पर्ने हुन्छ दाजु, चरचरी आगोमा।
ए ए ए अहिले नै कस्तो खाउँ खाउँ लागिसक्यो यार। ल कान जिब्रो खान मन छ भने आउनु होला है। तपाईँको नाम भनिदिनु न।
मेरो नाम ज्योति राई।
ल ज्योतिको पसलमा तपाईँहरू आउनु होला। ओहो, अहिले नै कस्तो खाउँ खाउँ लागिसक्यो यार। टेर्का पोल्नु न हौ कोही कोही बेला त।
अब यो चाहिँ उसिनेर भर्खर धोइधाइ गरेर कटिङ हुँदैछ दाजु।
हजुर
अब यसमा मरमसला हालेर साँधेर अनि पोल्ने हो, अनि चाहिँ मिठो हुन्छ।
हजुर हजुर। विशेष चाहिँ तपाईँकोमा ज्योतिको पसलमा चाहिँ के पाउँछ विशेष चाहिँ? कान जिब्रै हो कि अन्य अरू?
विशेष त यहाँ मेरोमा चल्ने भनेको चाहिँ सुकुटी दाजु।
सुकुटी चल्छ।
हजुर,
आहा, के को सुकुटी? राँगाको?
सुकुटी राँगा होइन दाजु, म त डाइरेक्ट भन्छु होइन।
अँ
अब धेरजसो मान्छेले राँगा अहिले त्यति चल्दैन। अब चिलाउने हुन्छ, चिलाउने आयो भन्छ, के हुन्छ, अब कति रोगलाई राँगाको मासु खानु पनि हुँदैन अरे नि त।
अँ अँ
अनि हाम्रो यहाँ चाहिँ अहिले प्रायः जसो लाङ्सा चल्छ।
ए लाङ्सा चल्छ है। ल गुड गुड, स्वास्थ्यको लागि लाभदायक पनि भन्छन् होइन है?
खोइ लाभदायक पनि भन्छ। अहिले मान्छेले फेरि लाङ्सा नै रुचाउन थालेको छ, जो पनि लाङ्सा छ, लाङ्साको सुकुटी छ भन्नुहुन्छ।
लाङ्सा, ओहो।
मेरोमा चाहिँ धेर जसो सुकुटी जान्छ।
ल भनेपछि लाङ्साको सुकुटी तपाईँहरू मनपर्छ भने हाम्रो ज्योति बहिनीको पसलमा आउनु होला है त साथीहरू।
लाङ्साको सुकुटी खानुहुन्छ भने पधार्नु होला।
ल हुन्छ, धेरै धेरै धन्यवाद है। हस्। ल राधा खाजा
फेरि नमस्ते
यहाँदेखि
घरमा अस्ति नै भेट भएको।
बाबु, यहाँ र कान्छा एकछिन एकछिन, तिम्रो प्लिज अफ गर यहाँ र
राधा राधा
अस्ति दिदी तपाईँले जोडी खोज्दै हुनुहुन्थ्यो, पाउनुभयो?
फेरि। अहिले त यहाँ होइन, एकदम एकदम सही हो। किनभने मेरो के भन्छ शुभचिन्तकहरूलाई पिर लाग्छ नि त, यो उमेर भयो भोलि ढक्क ढलिहाल्यो भने त होइन नानी, यत्रो सम्पत्ति कसले खाने होइन।
हो हो आइदेऊ आइदेऊ आइदेऊ,
कोही न कोही त प्लिज सम्पत्ति खाने आइदिनुहोस् न अगाडि। हजुरलाई एकदमै एकदम मोस्ट वेलकम, स्वागत छ।
मजाले पाल्छु होइन।
एकदम मजाले पाल्छु, यहाँले केही दुःख गर्नु पर्दैन, धन्दा पनि गराउँदैन, सिर्फ काउन्टर हेरिदिनुहोस्, धन्दा सन्दा कुकिङ गर्ने काम मेरो।
अँ अँ
प्लिज कोही सरहरू हुनुहुन्छ हुन त कमेन्ट पठाएको छ मेरो के भन्छ बाबु ला फेरि उयो बन्द हुँदैन, बन्द हुँदैन एकछिन।
आकाशबाट आकाशबाट भए पनि जमिनबाट भए पनि आइदियो होइन।
अनि होइन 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 होइन, कतिले चाहिँ के भन्छ, कति चाहिँ यहाँ दोकान गर्दाखेरि अफर पनि गर्नुभएको थियो होइन। म चाहिँ ला त्यो रेला पो होला कि अफर होइन, वास्तविक होइन होला भनेर मलाई त बिलिभ भएन होइन। अब चाहिँ मैले दुःख पाएँ नि त, बिलिभ लाग्छ बाबु। प्लिज यहाँलाई वेलकम छ। त्यस्तो वेलकम भन्दाखेरि त्यस्तो फेरि एकदमै सस्तो भएर वेलकम होइन है नानी, म पनि त्यस्तो एकदमै नराम्रो मान्छे पनि होइन नि बाबु।
अँ
अनि अस्तिको भिडियोमा चाहिँ कमेन्ट के के आएको थियो?
मेरो कमेन्ट चाहिँ यहाँले पनि हेरिहाल्नुभयो होला। प्लिज जो जसले कमेन्ट गर्नुहुन्छ उहाँले पनि कमेन्ट गर्नुभएको थाहा पनि होला होइन, राम्रै कमेन्ट छ।
त्यहाँ जोडी आउनु भएन रहेछ
जोडी चाहिँ आएन कान्छ, अझ पनि उहाँको आँखा पर्न कि क्या हो म माथि।
है?
आज चाहिँ म यो हड्डी छोपौँ कि क्या हो, हड्डी भएर होला कि क्या हो नानी है।
योपालि आउँछ।
अब चाहिँ बढी देखाएर चाहिँ बोलाउँ कि क्या हो नानी होइन। होइन त्यस्तो भनेर नानी प्लिज यसै यही भिडियोद्वारा मेरो त्यो जो के भन्छ मेरो आवाजलाई हजुर कुन हजुर परिचित उहाँहरू हुन्छ उसको त अब गर्नै परेन होइन।
अँ अँ कोका को पुरानो
एकदम मस्ट वेलकम पनि के भन्छ यो मिडिया हजुर एकदमै चलोस् है बाबु, यहाँको पनि ल ल धन्यवाद नानी है।
मेरोमा चाहिँ आउँछ, तपाईँको जोडी आउँछ दिदी।
अनि जो दिदी त्यो विजेन्द्र दिदी कि के हुनुहुन्छ जसले मलाई चाहिँ त्यो भिडियोमा पैसा दिनुभएको थियो, सहयोग दिनुभएको थियो, हाम्रो दिपेश याम्बु भाइलाई खोज्नु भएको थियो दिदी, मैले यहाँको युट्युबद्वारा मेरो आवाजमा पहिलोचोटि म बोल्दै हुनुहुन्छ, त्यो पश्चात यहाँले मलाई सहयोग दिनुभएको छ, उहाँ पनि हजुरलाई एकदमै thanks अरे खोजेको भए म बापत भन्नुभएको छ दिदी। यहाँलाई मैले भनेको छु प्रत्यक्ष होइन। अझ यहाँनिर कोका मिडिया होइन मा जोडिनु, कोकाले पनि मलाई पनि फलो गर्नुहुन्छ, कोकालाई पनि फलो गरिदिनुहोस्, मेरो आवाजलाई फलो गरिदिनुहोस् हजुर।
कोकाले तपाईँको जोडी ल्याइदिन्छ अब, कोकाले तपाईँको जोडी ल्याइदिन्छ होला।
लु न म पाइप बोक्नु तयार छु सर,
पाइप बोक्न तयार छु सर म।
यहाँ कमेन्टमा आउँछ है अब।
हजुर हजुर, म पाइप बोक्न तयार छु।
ल
अनि के भन्छ, यस्तै भन्यो भनेर नभन्नुहोस् नानी होइन। जीवनमा एकदम सिरियसली कुरा, जीवनमा साथी चाहिन्छ बाबु होइन, साथी चाहिन्छ नानी। त्यस्तो पनि भन्नु खोजेन म। उहिले उहिले कति मलाई माग्नु आयो, कति देश दुनियाँबाट आयो, तर म त्यतिखेर मलाई त्यस्तो वास्ता लागेन बाबु।
अहिले चाहिँ महसुस गर्नुभयो तपाईँले?
यतिखेर चाहिँ मलाई गिल्टी लाग्छ, हजुर गिल्टी लाग्छ,
सहयात्री त चाहिन्छ नि
अहिले चाहिँ महसुस गर्नुभयो तपाईँले?
दुःख लाग्छ नानी, एकदम एकदम दुःखको महसुस लाग्छ बाबु है नानी। यतिखेर दुःख हजुर चाहिन्छ बाबु, यो
जीवनसाथी चाहिने रहेछ।
जीवन हो नि, हो नि।
उमेरमा त झन् एकदमै मस्ट इम्पोर्टेन्ट होइन बाबु।
ओ इङ्ग्लिस पनि आउँदो रहेछ, इङ्ग्लिस पनि जाँदो रहेछ तपाईँको।
यहाँहरूलाई म त्यस्तो नराम्रो हजुर हजुरहरू यस्तो राम्रो राम्रो युट्युबरहरू अगाडि हुनुहुन्छ, यत्रो क्यामेरा अगाडि तर के भन्छ राख्नुहुन्छ नि, अनि अलिकति इङ्ग्लिस त हान्नु पऱ्यो नि नानी बाबु।
ए एक दुई सेन्टेन्स हान्नुहोस्।
होइन सेन्टेन्स भन्दा नि यस्तो नानी, इङ्ग्लिस पनि त इम्पोर्टेन्ट छ नि है नानी होइन, वर्ल्ड वाइडको लागि। हजुरहरू पनि त इङ्ग्लिस बिना त यहाँनिर कुनै पनि लेटरहरू छैन होला त होइन नानी है। त्यसैले हाम्रो त बुक पनि त इङ्ग्लिसको छ नि त नानी, यदि नहुने भन्दा हजुर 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 बाबु यस्तो नभन्नुहोस् न दिदी, अगाडि जानुहोस् भन्नुहोस् न बाबु होइन
जमानै इङ्ग्लिसको छ, एच is English.
सुन्नु न, जोडीको चाहिँ कहिलेदेखि महसुस हुन थाल्यो?
इङ्ग्लिस। हजुर
पोहोरको सालदेखि अथवा यसै पालिदेखि कहिलेदेखि जोडीको
यहाँ के चाहिँ नानी,
जोडी जोडी सहयात्री जीवन यात्रामा तपाईँले जोडीको जुन आह्वान गर्नुभयो नि अघि,
के त आहा
महसुस चाहिँ कहिलेदेखि भयो भनेको?
कहिलेबाट महसुस भयो तपाईँलाई, कहिलेबाट अभाव भयो?
सबभन्दा फर्स्ट यता सबभन्दा फर्स्ट मेरो आवाजले अस्ति कस्तो गहकिलो एन्सर, कतिले गहकिलो एन्सर नि नानी मेरो लागि। अरूले चाहिँ रेला भन्यो होला, के भन्यो होला, कस्तो कस्तो युट्युबरले कस्तो कस्तो क्वेसन गर्यो, त्यो दिदीको मनमा कस्तो छाप बस्यो होला भने नाइ प्लिज, मेरो बाबुले मेरो छोरासम्म अथवा लाइक मेरो भाइसम्म होइन, मेरो आफ्नो फ्यामिलीले नसोधे पनि मेरो बाबुलाई कस्तो चासो भयो, यत्रो वर्ष दिदीले दोकान गर्छ, अब यो दिदीले यस्तो गर्दाखेरि उहाँको जोडी भएको भने बिचरा दिदीलाई पनि रेस्ट हुन्थ्यो होला बिचरा। उहाँको कन्सेप्ट नानी एकदम गुड कन्सेप्ट है। उहाँले त्यो भनेर सोध्नुभयो बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद नानी। मेरो भाइ, मेरो आफन्तको मान्छे रिलेसन, मेरो ब्लड रिलेसन नभए पनि नानी तपाईँले यति सोध्नुभयो, बाबुलाई धन्यवाद है। त्यस्तै बाबु अब उहाँले दिनुभएकोले देश विदेशबाट मान्छेले दिदी कोही भए त म पर्खिनुहोस्, कोही असोजमा, कोही एक वर्ष पर्खिनुहोस् दिदी, कोही एक वर्ष भने नि छ हेर्नुभयो होला नि कनेमा के कमेन्ट है, मैले पनि हेरेको छु नानी।
छन्। कमेन्ट कमेन्ट पढ्नु भयो नि, पढ्नुभयो नि तपाईँले?
प्लिज यहाँहरू के भन्छ मेरो आवाजमा जो जसले गुड कमेन्ट गर्नुभयो, सच्चा कमेन्ट गर्नुभयो, सकारात्मक कमेन्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। प्लिज म वेटिङमा छु है, त्यस्तो एकदमै उयो भएर पनि वेटिङ होइन नानी, मलाई पनि त के भन्छ जरुरी छ बाबु।
खै
अब यो उमेर भयो होइन नानी, यो उमेर भयो, हामीले पनि कता कता त्यो स्टेप चाल्नुको लागि दुइटै उयो चाहिने रहेछ भन्ने कुरा अब चाहिँ मलाई कता कता फिल भयो नानी, दुःख लाग्यो होइन।
एन्सर आएन।
अब यहाँहरूले त्यस्तो अन्यथा नसोच्नु होला, त्यस्तो उयो पनि नसोच्नु होला प्लिज। यहाँलाई एकदम हटली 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 वेलकम छ है। त्यो दिन त नानी भरिभरि मैले यो 11 तहरा प्लस मेरो जो शुभचिन्तक हुनुहुन्छ उहाँलाई त म कत्रो पार्ट दिन्छु भने त अनकाउन्टेबल,
त्यो दिन
हामी पनि
आउट अफ नलेज, आउट के भन्छ नानी होइन,
जोडी बाँधिएको दिन चाहिँ
त्यो बेला
काउन्टेबल क्या, अनकाउन्टेबल।
हामीलाई पनि इन्भाइट हुन्छ त्यो बेला।
या बाबु यो तपाईँहरूको मिडियाद्वारा त मेरो नजिक कोही पढ्दै हुनुहुन्छ, मेरो जीवनसाथी, कोही मेरो जीवनसाथी मलाई सेटल गर्दै हुनुहुन्छ भने फर्स्ट के भन्छ, फर्स्ट के भन्छ होइन, फर्स्ट भनेको फर्स्ट स्टेप भनेको त हजुर हो नि त नानी।
अफकोर्स, why not होइन?
हजुरको थ्रुद्वारा सारा दुनियाँले देख्नुहुन्छ, मेरो दुःख सुखको लागि के भन्छ कनेक्ट गरिदिनुहुन्छ, जोडी बाँधिदिनुहुन्छ। यहाँहरूको then, यहाँहरूको श्रेय त सबभन्दा फर्स्टै हुन्छ नानी। हेर यहाँ बाबु हेर, then र श्रेय गर्दा त म एकदमै भुइँसरी डोकेरमा हुन्छ कि कसरी होइन कान्छा, एकदम कान्छा एकछिन
नाचेर ल के छ?
ल ल अब के ए ल
छोरी ए छोड न, अलिकति चाक देखाउँ न
अझै खतरा ल अब ल
खतरा चस्मा पनि लाउनु न एकछिन।
यो यो लोन्डा खाएर चस्मा के बाबु, यो चाहिँ काट्नु फेरि ल, यस्तो यो भन्ने कुनै कुनै कुराहरू हुन्छ नि त्यस्तो जस्तो मजा
एकछिन एकछिन गजब।
ल राम्रै छिन् नि, हेर्नुहोस् त ल ल
ल ल प्लिज है, यस्तो गर्नु प्लिज के भन्छ जो चाहिँ मसँग जो जोडिनु चाहनुहुन्छ प्लिज, मेरो हुलिया यही हो है, म यस्तै हो नानी, म त्यस्तो चिटिक्क बनेर बस्नु पनि जान्दिनँ बाबु होइन, दुःख गर्छु। यदि दुःख जसले बुझ्छ, मेरो पीडा जसले बुझ्छ, म 10-15 देखिको दुःख गरेको छु नानी, सबैलाई थाहा छ होइन। प्लिज मलाई कसले दुःख बुझेर यदि अगाडि बढ्नु चाहनुहुन्छ भने, यदि आउनुहुन्छ भने प्लिज एकदमै वेलकम छ। म त्यस्तो खालको मान्छे पनि होइन नानी होइन, त्यही हो। अब धेरै वर्षको बादमा यो उमेरमा कता कता फिल भयो चाहिने रहेछ भन्ने कुरा, यस्तो चाहिने भन्दा त्यस्तो होइन नि, जीवनसाथी चाहिने रहेछ भन्ने कुरा फिल भयो बाबु होइन। सबैको जीवनसाथी हुन्छ। मेरो बहिनी इभन यत्रो अपाङ्ग हुनुहुन्छ र उसको पनि जोडी बाँध्यो। मेरो चाहिँ भगवान्ले पनि नरुचाएको हो कि के हो, प्लिज भगवान् अब चाहिँ नछेक्नुहोस् न, प्लिज पठाइदिनुहोस् न, सेन्ड मी प्लिज जीवनसाथी।
सेमी फिल्म ओके ल
ल
ल है सर,
केही छ? ल thank you so much.
हुन्छ, हस् धेरै धेरै धन्यवाद।
धन्यवाद नानी। ल ल है बाबु, ल
ल राधा दिदीको पसलमा छौँ है हामी।
ल यहाँनिर हामी देख्न सक्छौँ मासु।
कान्छा कुनै कुनै।